सेवा र सम्पूर्ण मेरो साथीहरू, आज चाहिँ मङ्सिर लागेको कारणले हाम्रो चाहिँ धान पाकिरहेको छ। यसरी हेर्नु साथीहरू, किन चाहिँ मैले यसरी बाला काटेको भने अलिक थोरै छ, अनि यो धान चाहिँ अलिक पछाड्न चाहिँ गाह्रो हुन्छ, खेसर लाउनु भन्दा पनि अलिक धेरैमा आउँछ, थोरै भएकोले बाला काट्ने हो अनि मार्ने हो अनि त्यसरी बनाउने हो। अनि यो यसरी सजिलो लागेको कारणले चाहिँ साथीहरू म यसरी धान काट्दैछु, बाला यसरी टिप्दैछु। म देखाउँछु है त, बाला यसरी टिप्ने हो यहाँनिर चाहिँ होइन, यस्तो यसरी, अनि सजिलो हुन्छ मार्न। धेरै चाहिँ अब खेसर लाउँछ तराईमा चाहिँ होइन, अनि मैले चाहिँ नलाएको, के गर्नु यत्तिकै बसिराख्नु भनेर। यो चाहिँ अलिक यसो आलुहरू लसुनहरू रोप्ने ठाउँ हो नि त यो, त्यही भएर थोरै यसो बाँझो नराखिकन।
यहाँ चाहिँ काटिसक्नु भएको छ नि मम्मी।
त्यो अस्ति काटेको यता ल्याउ त।
ए अघि तपाईँले मेरो भिडियोमा तपाईँको
यी यसरी बाला यसरी काट्ने हो होइन, यसरी काट्ने हो, अनि यसरी राख्ने हो, अनि भरेतिर मार्ने हो, यसरी टिप्ने हो क्या।
यति धान भइसकेको छ। अनि यहाँ खेसर लगाउँदै हुन्छ। जुम गर्नु मिल्छ? मैले त जुम गर्दै त।
किन जुम गर्नु,
खेसर कसलाई हो?
कसले काटिदे
पापाको
काटी। अनि कहाँ पुग्यो भिडियो?
भिडियो 1 मिनट 37 सेकेन्ड।
यसरी काट्ने हो साथीहरू होइन। यो चाहिँ हाम्रो धानबारी, ए धान चाहिँ यस्तो रहेको छ, धान पाकिरहेको छ। यहाँ मैले अघि काटेको यसरी, यो चाहिँ धानबारी हो साथीहरू। हाम्रो बस्ती चाहिँ अलिक पातलो पातलो छ, यो गाउँघर हो, यतापट्टि चाहिँ स्कुल छ यो यतापट्टि। अनि यो चाहिँ पुरै गाउँ हो, अनि धानबारी। अनि यसरी यो हाम्रो गाउँ यो चाहिँ काटिसकेको छ, यसरी काट्छ नि त धान, उठाउन सजिलो हुन्छ साथीहरू, त्यही भएर यसरी गर्छ। म चाहिँ यता भिडियो बनाउँदैछु, यता पापाले फोन गरेको होला उठा, यता यसरी भिडियो बनाउँदैछु म साथीहरू। म चाहिँ होइन, घाम छ, म सेफ्टी लगाएकै छुइनँ, अब ज्याकेट लाउनुपर्छ, पन्जा लाउनुपर्छ, नत्र घामले पोल्छ। अहिले चाहिँ त्यत्तिकै भिडियो बनाइरहेको छु। यो धानबारी, धान यति छपक्क छपक्क छ साथीहरू, यसरी हो धान हो, धान पाकिरहेको छ यसरी धानबारी। यतातिर घरहरू यसरी साथीहरू। घाम अब अस्ताउन अस्ताउन लागिरहेको छ यो धानमा, यस्तो छ साथीहरू। तनमे मनमे पनीमे यसरी धेरै यसरी काटिसकेको छ यता। अब यो उठाएर खेसर लाउँछ यतातिर त, उतातिर त जोती पनि सकिया छ होइन, यो मेरो चाहिँ अब बाँकी नै छ। ल यो कसले यहीँ राखेछ? यस्तो छ है साथीहरू, के कस्तो लाग्छ हाम्रो धानबारी चाहिँ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। टोय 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 धानको भाला बाला झुल्यो कि झुलेन? स्वेटर उता बस पनि कुद्दैछ, यता चाहिँ जोतिसकेको छ। यता यस्तो रहेको छ। डाँडा काँडा चहरले उता खेसर लाउँदैछ है साथीहरू, उता हो त्यहाँनिर चाहिँ खेसर लाउँदैछ धान। म अलिकति जुम गरेर देखाउँछु, खेसर हो, तराईतिर यसरी लाउँछ धानलाई। खेसर आइसकेछ यतातिर। ल यस्तो छ साथीहरू, के कस्तो लाग्यो यो मेरो धान काट्ने तरिका, धान टिप्ने तरिका? यो धान यसरी कति फलिरहेछ होइन। अनि यस्तै छ हाम्रो चाहिँ, तपाईँहरूकोतिर के कस्तो भइरहेछ यो चाहिँ सेफ्टी हो, म यस पन्जा लाउँछु अनि ज्याकेट लाउँछु किनभने गर्मी छ अनि धानले पास्छ भनेर अहिले चाहिँ मैले त्यत्तिकै भिडियो बनाइरहेको छु। सो कस्तो लाग्यो साथीहरू, हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। अहिलेलाई चाहिँ छुटौँ, बाई बाई गाइजहरू, फेरि भेटौँला।